एभ्रिवान, आज चाहिँ हामी चाहिँ यहाँ घट्टेमा छ। सो आज चाहिँ सन्डे भएर चाहिँ घट्टे चाहिँ बन्द रहेछ। बन्द भन्दाखेरि पनि यहाँ दोकानहरू चाहिँ बन्द रहेछ आज। सो यहाँ पनि अलिकति डेभलपमेन्ट अलिक राम्रो भयो भने चाहिँ दामी नै हुने रहेछ। यो पिकनिक स्पटहरू यो टुरिस्टहरूको लागि चाहिँ दामी रहेछ जग्गा चाहिँ। यहाँ स्विमिङको लागि पनि बनाएको रहेछ। गर्दैछ। यहाँनिर चाहिँ वाटरफल छ। यो रेनी सिजनमा I think पानी पुरा आएको बेलामा रेनी सिजनमा चाहिँ यो दामी देख्छ होला हौ यो वाटरफल चाहिँ। सो यहाँबाट चाहिँ हाम्रो कमानबाट चाहिँ बस्ती जाने बाटो बनाएको छ। भर्खर खन्दै रहेछ यहाँनिर चाहिँ। यहाँबाट चाहिँ बस्तीलाई जोड्दो रहेछ। सो हाम्रो घरहरूबाट त बस्ती कहाँ कहाँ लाग्छ, तर यहाँबाट चाहिँ बस्ती त उहीँ रहेछ। सो हामी चाहिँ यहाँबाट आएको। बाटो चाहिँ पुरा रफ रहेछ। सो यहाँबाट गयो भने चाहिँ हामीलाई चाहिँ बस्तीलाई जोड्दो रहेछ। सो यहाँनिर चाहिँ दोकानहरू, सानसानो दोकानहरू रहेछ। घट्टेलाई पनि अलिकति के भन्छ डेभलपमेन्ट चाहिएको रहेछ। सो अगर डेभलपमेन्ट राम्रो भयो भने चाहिँ दामी डेभलप हुन्छ।
भन्दै न पारी के
देख्यो, त्यो चाहिँ पारी चाहिँ च्याक्रा हो। सो अघि तपाईँलाई मैले बाटो देखाएको चाहिँ च्याक्रा हो। सो यहाँ चाहिँ यस्तो रहेछ है, भर्खर भर्खर बनिँदै गरेको छ। लास्ट इयरदेखि चाहिँ अलिक फेमस हो यो घट्टे चाहिँ आजकल त।
के भन्दाखेरि नि हौ, जति पनि यो भिरहरू छ नि, त्यो भिरमा चाहिँ फ्युचरमा क्या यसो रक क्लाइम्बिङ
यहाँनिर चाहिँ है
जुन चाहिँ उयोहरू बनायो भने क्या एडभेन्चर त्यो खालको बनायो भने चाहिँ चढेर बस्ने जग्गा हुन्छ नि, त्यो बनाउनु चाहिँ राम्रो रहेछ जग्गा चाहिँ।
तर रिस्की छ हेर्दाखेरि नै। त्यो चाहिँ हो हुनु चाहिँ।
स्टिप भिर रहेछ नि त जग्गाहरू रक क्लाइम्बिङको लागि एउटा माथि जस्तै भयो त्यो क्या हिँड्ने